आज चाहिँ हामी रक गार्डन आएको छौँ। अब हेर्नुहोस्, तपाईँहरूलाई हामी रक गार्डन देखाउनेछौँ। यो हेर्नुहोस्, रक गार्डन जाने बाटो। यो बुङ्गालुङ रक गार्डन, यहाँबाट प्रवेश गर्छौँ। त्यसपछि भने हामी तपाईँहरूलाई देखाउनेछौँ रक गार्डनको एकदम एकदम चकाचक खालको भिडियोहरू। ल गाइज, अब चाहिँ हामी भने रक गार्डनतिर प्रवेश गर्छौँ, होइन के के हो? ल यो अब हामी देखाउनेछौँ। यो हेर्नुहोस्, बाटो एकदम दामी छ। एकदम गर्मीलाई चाहिँ छल्नलाई चाहिँ एकदम राम्रो ठाउँ। यहाँ चाहिँ विशेष गरी कपालहरू आउने गर्छ, तर हामी कपाल छैनौँ, हामी दुईजना छौँ। ल हेर्नुहोस् गाइज, यो हो नि त नि मिठो हावासँगै। ल रक गार्डन भनेको चाहिँ यही हो है, एकदम चकाचक ढुङ्गाले बनेको रक गार्डन। यस्तो ढुङ्गाहरू छ होइन, बवाल बवाल। उकालो हिँड्दा हिँड्दा एकदम यस्तो यहाँ हामी वहाँ परबाट आएको, एकदम उकालो, एक्सर्साइज पनि हुने गाइज, बवाल छ। लगभग 15-20 मिनट लाग्छ हलेसीबाट। तपाईँहरू पनि आउनु होला एकचोटि घुम्न। अब चाहिँ भने हामी रक गार्डनको मेन ढोकामा आइसकेका छौँ। म तपाईँहरूलाई देखाउनेछु भित्र एकदम कस्तो छ, हेर्दै जानु होला गाइज। हेर्नुहोस्, त्यसै रक गार्डन भनेको होइन, ढुङ्गै ढुङ्गाले बनेको छ, त्यही भएर रक गार्डन भन्ने हो। हेर्नुहोस्, यहाँ फोटो खिच्ने फ्रेम हो। हेर्नुहोस् बुङ्गालुङ। ल हेर्नुहोस् साथीहरू, कति राम्रो ठाउँ। रक गार्डनबाट चाहिँ खिचिएको यो ठाउँ। एकदम मौसम पनि चिसो, एकदम बवाल छ। तर हामी रक गार्डन एकदम भ्यू पोइन्टमा पुग्छौँ।
डाँडाबाट चाहिँ
ल गाइज, कति राम्रो छ हेर्नुहोस् त, बवाल।
यहाँदेखि तल उडो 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 जस्तो लाग्ने ठाउँ छ।
वाउ। अच्छा, हाम्रो फेरि साथीले भ्लग बनाउँदैछ, भ्लग एकदम भ्लग। रक गार्डनमा गोरु गार्डन पनि छ यहाँ, दुई चारवटा रक गार्डन हो कि गोरु गार्डन हो? नानी हो के खेलेको हौ? हँ, पिङ खेलेको हो? हो।
ल बुनु, यो चाहिँ के गर्ने हो?
बाख्राहरू पनि चर्दो रहेछ यहाँ रक गार्डनमा होइन। के छ कान्छा यो, के हो यो? वा खतरा खेलिरह त, के हो? हँ, यता हेर त, वा के हो त्यो? ल ल अँ, यो कान्छोले चाहिँ खतरा खेल्दो रहेछ। ल ल ल, एकचोटि चलाउ त, साइकल हो कि के हो यो? यो ठाउँलाई कुन ठाउँ भन्छ? हँ, यहाँ आउ न, यहाँ आऊ त, के भन्छ अरे? रङ गार्डन, रक गार्डन। ए तिमीहरू कहाँ हिँडेको अरे कान्छो?
यतै।
कता यतै?
सासाहरू।
के हो तिम्रो नाम भन त? लुकेश? लुकेश के? वाह खतरा है।
यो कुन राई हो कान्छा?
अनि यो के हो यो रक गार्डनमा फोहोरै फोहोर छ त यस्तो, यो के हो?
भन्न।
व्यवस्थापन नभएको बा, खतरा गर है कान्छोले। ल के भन्छ अरे यो ठाउँलाई? अनि मजाले यता हेरेर भन न।
Rock garden.
Rock garden. ए ल ठिक, यता हेर त केटाकेटी हो, ए बुढाहरू यता हेर त, ल के भन्छ अरे? कस्तो छ यो ठाउँ? राम्रो छ? राम्रो छ, राम्रो लाग्यो हो? ल गीत गाउनु आउँछ? के गर्नु आउँछ त? केही पनि आउँदैन? कला पनि छैन हो? किन नभएको त नि? गीत गाउनु आउँछ भने एउटा गाउ त। के आउँछ भन ल, के आउँछ भन ल। ल कतिचोटि सक्छौ? अझै अझै, अँ अँ तान अझै अझै, अँ अँ अझै अझै। खोइ ल अर्कोको पालो, अर्को कान्छाको पालो ल। अँ ए तान, बल गर न हौ कस्तो। ल अब हो त्यसरी स्वाट स्वाट। अँ अँ ल पुरै अनुसन्धान गर्दैछ त यार, ढुङ्गाको अनुसन्धान गरेको। ल आज चाहिँ हामी एकदम यो रक गार्डनमा छौँ। हेर्नुहोस् मेरो पछाडि के छ, चिन्डो हो। अनि यतापट्टि हेर्नुहोस्, यताको भ्यूहरू हेर्नुहोस् कस्तो दामी छ। वाउ, त्यसै रक गार्डन भनेको होइन नि, पछाडिको भ्यू हेर्नुहोस्। वाउ, यो बुङ्गालुङ धनेश खियामा हङ्रायो तयामा, आहा बबाल बबाल। तर विशेष गरी चाहिँ यो ठाउँमा चाहिँ कपालहरू आउने ठाउँ हो र हामी जस्तो मिङ्गलहरू चाहिँ साथीभाइ बटुलेर आउने ठाउँ रहेछ। जस एकदम दामी छ, रमाइलो छ यो ठाउँबाट। यहाँबाट सबै देख्न सक्नुहुन्छ, यति दामी दामी भ्यूहरू छ। हेर्नुहोस् साथीहरू, यो ढुङ्गाको खानी बवाल छ, बवाल। गीत पनि राम्रै गाउँदैछ।
के हो यो ढुङ्गा त यार,
ल हेर्नुहोस् साथीहरू, यो घेराबारा पनि एकदमै व्यवस्थित गरेको छ होइन।
युनिक छ।
यो सबै ठाउँ नै लगभग लगभग घेराबारा भइसकेको छ र तपाईँहरू आउन सक्नुहुन्छ घुम्नलाई। र मिठो हावा, कपाल फेरि उडाएर होइन, पछाडिको भ्यू पनि दामी छ क्या। वाउ,
क्यामेरा त अनि आइफोन 17 Pro Max fail पाउने खालको रहेछ त नि ब्याजी।
पाउनु आँटेको हो तर पाउँदैन।
अपराध छ, अपराध।
साथीहरू, यहाँ रक गार्डनको यो छेउमा चाहिँ भवनहरू अथवा पसलहरू खुल्नका लागि होला यो घरहरू बन्दैछ। यस पछि पछि व्यवस्थित हुन्छ, यहाँनिर पाउँछ खाजासाजा पाउने व्यवस्था होला। अहिले चाहिँ यहाँ रहेनछ, हामी चाहिँ त्यत्तिकै जाँदैछौँ। र यो चाहिँ के भन्छ यो, यसलाई के भन्छ हौ साथीहरू, तपाईँहरूले भनिदिनुहोस् त। ल आजलाई चाहिँ यति नै होइन साथीहरू, अब नेक्स्ट टाइम ओहो टाउको कन्याको आयो त के हो। अब नेक्स्ट टाइम चाहिँ भिडियो खतरा खतरा बनाएर ल्याउँछौँ नयाँ ठाउँको है। आजलाई चाहिँ यति नै। तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, लाइक सेयर कमेन्ट सबै गर्नु।